हामी त राजीनामै माग्छौँ सिधै उहाँसँग है। अहिले पनि अझै पनि हामी राजीनामा नै माग्छौँ हाम्रो प्रधानमन्त्री गृहमन्त्रीहरूसँग।
त्यो 20 जना घाइते आएर फेरि अर्को आन्दोलनको सुरुवात नहोला भन्न सकिन्न। त्यसको लागि पनि हामी चेतावनी स्वरूप गरेर
जेनजीलाई 40% सहभागिता यो सरकारमा,
25 जनाभन्दा माथिको उपस्थितिमा हामी प्रधानमन्त्री कार्यालय छिर्दैछौँ।
सुदन गुरुङ कसरी जेनजी हुन्छ? ऊ 36 वर्षको मान्छे, त्यहीमाथि आइएनजिओमा काम गरेको मान्छे कसरी जेनजी हुन्छ? घाइतेको मनोभावनालाई चाहिँ बुझेनन् उनीहरूले, आफ्नो स्वार्थको लागि, आफू पावरमा जानको लागि मात्रै अडिग रहिरहे।
भ्रष्टाचारी नाबालिकरणी हत्याराको लागि फाँसीको व्यवस्था गर्नुपर्ने, ग्यादरिङ गर्ने भन्ने हिसाबले हामी गएको थियौँ। त्यो हाइज्याक भइदियो कि त्यो मुभमेन्ट प्रोटेस्टको। ओरिजिनलहरू चाहिँ हस्पिटलमा भयो। त्यसपछि अब जो जो अब अपर्च्युनिटी देख्नेहरू चाहिँ अब अगाडि बढेर सरकार बनायो। पाइन्टकी साइडतिर मैले कोअर्डिनेट गरिरहँदाखेरि चाहिँ मेटल बुलेट चाहिँ सुट गरे मलाई।
मिराज ढुङ्गाना, प्रवेश दाहाल इत्यादि 4-5 जना गएर के गर्नुभयो भनेदेखि उहाँहरूले चाहिँ प्रधानमन्त्रीसँग के समन्वय गर्नुभयो भनेदेखि निर्वाचन गराउने समन्वय गर्नुभयो। त्यो त हाम्रो माग होइन नि त, होइन हो? त्यसकारण चाहिँ हामी उहाँको पक्षमा छैनौँ।
एउटा आह्वान गर्दा भएपछि आफू पनि प्रोटेस्टमा आउनुपर्ने हो। त्यहाँ थिए मान्छेहरू, तर आफ्नै स्वार्थको एजेन्डा बोकेर चाहिँ गयो तिनीहरू, न कि
तिनीहरू चाहिँ अब ब्वासो टाइपको मासु लुच्नलाई मात्रै।
आन्दोलनमा जानुभएको थियो कि थिएन तपाईँ?
म आन्दोलनमा आह्वान पनि गर्ने मान्छे थिएँ। अनि आन्दोलनमा गएर पाइन्टकी साइडतिर मैले कोअर्डिनेट गरिरहँदाखेरि चाहिँ मेटल बुलेट चाहिँ सुट गरे मलाई
कहाँनिर लागेको गोली?
ठ्याक्कै छातीमा। हजुर,
तपाईँहरू प्रधानमन्त्रीलाई भेट्नको लागि अस्तिदेखि आज कति दिन भयो तपाईँहरू?
हाम्रो कति लगभग 3 दिन जति भयो।
हामी 3 दिन
तर मैले डिमान्ड्सहरू चाहिँ मागहरू चाहिँ पहिला पनि 15 तारिकमा राखेको, प्रेस कन्फरेन्स गराएर राखेको थिएँ, डिमान्ड चाहिँ सुनिदिनु पऱ्यो सरकारले भनेर। त्यो बेला चाहिँ नेग्लिजेन्सै गरिदियो, त्यो चाहिँ गर्दा थियो। अनि त्यही भएर अब चाहिँ टिम पनि छ, त्यसैले अब माग फेरि राख्दैछौँ हामी।
तपाईँहरूलाई जेनजीको समन्वय गर्ने एउटा टिम बनेको छ, प्रतिनिधित्व गर्ने टिम भनेर भन्थ्यो, उनीहरू कोही भेट्नको लागि तपाईँहरू ल तपाईँहरूको माग लिएर हामी जान्छौँ प्रधानमन्त्री मन्त्रीहरूलाई भेटाउन भनेर कोही आएको छ कि छैन?
छैन, त्यो कोही पनि आएन। अब सबजना यहाँ अब बिचमा माछा मार्ने काम मात्रै गऱ्यो, त्यो चाहिँ गरेन। त्यो हाम्रो प्रतिनिधि पनि थिएनन् तिनीहरू, किनकि एउटा आह्वान गर्दा भएपछि आफू पनि प्रोटेस्टमा आउनुपर्ने हो। त्यहाँ थिए मान्छेहरू, तर आफ्नै स्वार्थको एजेन्डा बोकेर चाहिँ गयो तिनीहरू, न कि
तिनीहरू चाहिँ अब ब्वासो टाइपको मासु लुच्नलाई मात्रै।
जेनजीको टिम बनेको छ के अहिले पछिल्लो समय धेरै 2.0 अनि जेनजी वाई एक्स जेनजेड भन्ने टन्नै ग्रुपहरू बनेको छ। तपाईँहरू कुन ग्रुपमा पर्नुहुन्छ?
हाम्रो ओरिजिनल ग्रुप हो है।
तपाईँहरू ओरिजिनल जेनजी।
अब हाम्रो कस्तो थियो भन्दाखेरि प्रोटेस्ट चाहिँ स्टुडेन्टहरूको थियो नि त खासमा, अनि स्टुडेन्ट ग्यादरिङ गर्ने भन्ने हिसाबले हामी गएको थियौँ। अनि त्यो हाइज्याक भइदियो कि त्यो मुभमेन्ट प्रोटेस्टको। अनि त्यसले गर्दाखेरि चाहिँ अब ओरिजिनलहरू चाहिँ हस्पिटलमा भयो। त्यसपछि अब जो जो अब अपर्च्युनिटी देख्नेहरू चाहिँ अब अगाडि बढेर सरकार बनायो। सरकार खासमा आन्दोलन जितेपछि त संविधान निलम्बन गर्ने परम्परा थियो नि त पहिलेदेखि, त्यो नगरेर यही संविधानमा टेकाएर संविधानको शपथ खाएर मन्त्रीहरू बने।
अहिले बनेको सरकारसँग तपाईँहरूको कतिको सन्तुष्टि छ, कतिको खुसी हुनुहुन्छ कामदेखि?
छैन, हामी त राजीनामै माग्छौँ सिधै उहाँसँग है। अहिले पनि अझै पनि हामी राजीनामा नै माग्छौँ हाम्रो प्रधानमन्त्री गृहमन्त्रीहरूसँग, किनकि उहाँले माग पुरा गर्ने कुरा केही पनि गर्नु हुँदैन। सबभन्दा अगाडि संविधान निलम्बन गर्नुपर्ने, त्यो चाहिँ उहाँले गर्नु भएन। संविधान पुनर्लेखनको हाम्रो माग थियो, त्यो पनि पुरा गर्नु भएको छैन। उहाँले संविधान टेकेर त आउनुभयो, तर संविधानकै शपथ खाएर बसिरहनु भएको छ।
के के माग लिएर आउनुभएको छ?
हामीले माग त पहिला पनि गरेको थियो 15 तारिकमा। अब त्यो मागमध्ये चाहिँ हाम्रो संविधान पुनर्लेखन, प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री, प्रदेश सरकार खारेज, जेनजीलाई 40% सहभागिता यो सरकारमा, शहीद परिवारलाई 50 लाख र घाइते परिवारलाई 25 लाख सहयोग गर्ने, स्थानीय निकायलाई घटाई कमभन्दा कम गर्ने, 2046 सालदेखि नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गरी कानुनी कारवाही गर्ने, भ्रष्टाचारी नाबालिकरणी हत्याराको लागि फाँसीको व्यवस्था गर्नुपर्ने, जेनजीमाथि दमन गर्ने र गोली हान्ने र जेनजीलाई मार्ने जो कोहीलाई पनि हदैसम्म कारवाही गर्ने, सरकारी कर्मचारीको तलब 2 गुणा वृद्धि गर्ने, किसानलाई पूर्ण अनुदान उपलब्ध गराउने, स्वास्थ्य कार्ड कम्तीमा पनि 5 लाख हुनुपर्ने र नेपाली नागरिक जो कोहीले पनि नागरिकताबाट चाहिँ भोट गर्न पाउने, त्यो हाम्रो माग पहिलेदेखि थियो माग होइन। यो मागमा चाहिँ सरकारले ध्यान चाहिँ कहिले पनि दिएन। अब आज पनि अब प्रधानमन्त्रीसँग यही माग लिएर जाने हो। अब कति पुरा हुन्छ कति पुरा हुँदैन त्यो त हेरौँला, अब समय कुरा हो।
तपाईँहरू कतिजना जाँदै हुनुहुन्छ आज प्रधानमन्त्रीलाई भेट्न? ठ्याक्कै बताइदिनुहोस् न।
लगभग सबै जेनजी मिलाएर 30 जना जति हुन्छ होला।
30जना जेनजी घाइतेहरू
हजुर, घाइतेहरू नै।
भनेपछि तपाईँहरूलाई समर्थन गर्नको लागि जुन प्रतिनिधि टोली बनाएको 16जनाको टोली, मिरज ढुङ्गाना, प्रवेश दाहाल लगायतका टोलीहरू बनाएको थिएँ, उहाँहरूले तपाईँहरूसँग भेट्नु भएको छैन।
उहाँले हामीसँग भेटेको छैन। माग हाम्रो खास यो चुनाव गराउने निर्वाचन गराउने हुँदै होइन नि त। अब उनीहरू अब निर्वाचनतिर लाग्यो क्या, त्यो हाम्रो मागै होइन। अनि त्यसपछि भेटा पनि छैन हामीले।
यो जुन बलिदान भयो तपाईँहरू त के भयो भनेदेखि फाल्टा फाल्टै टोली हुनुभयो क्या। तपाईँहरू घाइतेको एउटा टोली भयो जुन गोली लाग्नुभयो, अनि अरू त्यहाँ आएको प्रतिनिधित्व गर्ने टोली भनेर अर्कोलाई बनाइयो। यो जेनजीहरू नि धेरै पार्टमा भयो क्या। अनि यो तरिकाले त तपाईँहरू आफ्नो माग लिएर जानुहुन्छ, अर्को टोली अर्को माग लिएर, त्यसरी त सम्भव छ र?
यस्तो छ, अब के गर्न सकिन्छ भन्दाखेरि खासमा मिडियाले या गभर्मेन्टले चाहिँ फिल्टर आउट गर्नुपर्छ रियल जेनजी को हो भनेर होइन। अनि जेनजी मध्येमा नि आन्दोलन गर्ने आह्वान गर्नेहरू को को थिए तिनीहरूलाई खोज्नुपर्ने हो कि मेन ड्युटी चाहिँ त्यो हो गर्नुपर्ने होइन। त्यो गऱ्यो भने चाहिँ फिल्टर आउट हुन सजिलो हुन्थ्यो। अब घाइते टोली आउँछ, आह्वान गर्ने को को थियो भनेर यदि गभर्मेन्टले प्रश्न उठायो भने त्यसरी फिल्टर आउट गर्न सकिन्छ नि त, को थियो असली जेनजी, ल कसले आह्वान गरेको थियो यसरी यसरी भनेर अगाडि बढ्न सकिन्छ के प्रतिनिधित्व गरेर।
तपाईँहरूलाई लाग्छ तपाईँहरू गोली खाएर हस्पिटलमा बस्नुभयो, तपाईँहरूलाई जुन हस्पिटलबाट डिस्चार्ज हुन्जेली आन्दोलन त अर्कैले हाइज्याक गर्यो,
गरिसक्यो, आन्दोलन हाइज्याकै भयो। त्यो विद्यार्थीहरू
कसले हाइज्याक गरे जस्तो लाग्छ?
अब पार्टी दलको आएको थियो होला अब है, मलाई त्यस्तै मैले अब सुन्नमा आएको थियो, धेरै जस्तो पार्टीको मान्छेहरू नि आएको थियो हाइज्याक गर्न।
राजावादीहरू
अब मैले पहिले पनि सोसियल मिडियामा भन्दा थिएँ कि अब हाइज्याक भयो भने के के गर्ने भनेर, तर कस्तो थियो भन्दाखेरि पानी ट्याङ्कीतिर चाहिँ भक्ति थापा रोडतिर चाहिँ हामीले कोअर्डिनेट राम्ररी गरेको थियो होइन। अनि त्यहाँ चाहिँ विद्यार्थीहरू आनन्दले बसिरहेको थिए, त्यो आन्दोलनमा बसिराख्दा पनि फेरि हाइज्याक गरिदियो कि त्यो एकदम त्यो पिसफुल प्रोटेस्टमा पनि फेरि हाइज्याक गरिदियो कि बाहिरबाट आएर चेन बनाएर ब्रेक गरिदियो, त्यसपछि अगाडि गएर रोक्न जाँदा गोली खायो त्यही।
हामी चाहिँ यो सबैजना आन्दोलनको अस्ति जुन 23 र 24 गते आन्दोलन भयो त्यसमा चाहिँ हामी जुन प्रहरीद्वारा दमन भयो गरेर हामी घाइते भएका छौँ। हामी घाइतेहरूको यो समूह हो र यो समूहमा हामी 2400 जना घाइतेहरूलाई जोडिएर एकसाथ भएर हामी एक ढिक्का भएर अगाडि बढ्नलाई हामी सङ्गठित ढङ्गले अगाडि बढिरहेका छौँ। र त्यसको लागि चाहिँ अब हाम्रो अबको भूमिका के भयो, त्यो दिनसम्मको भूमिका एउटा थियो, अब चाहिँ हाम्रो के भूमिका रहन्छ भन्ने कुरामा चाहिँ अब त्यो विषयमा चाहिँ अब हामी आफ्नो हाम्रो उद्देश्यलाई लिएर होइन कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी यसरी आज चाहिँ प्रधानमन्त्री कार्यालयमा हाम्रो जुन एउटा ज्ञापन पत्र हामीले असोज 5 गते दिइसकेका थियौँ र त्यो ज्ञापन पत्र पश्चातको सम्बोधनमा हाम्रो असन्तुष्टि र हाम्रो त्योबाट हामी झन् निराशा भएको कारण अब के गर्न सकिन्छ, उहाँलाई के गर्दा ठिक हुन्छ भन्ने कुरा जानकारी दिनको लागि हामी आज करिब 25 जनाभन्दा माथिको उपस्थितिमा हामी प्रधानमन्त्री कार्यालय छिर्दैछौँ।
तपाईँहरू सबैजना घाइते मात्रै आज प्रधानमन्त्रीलाई भेट्न खोजिरहनु भएको छ।
हजुर, हामी सबैजना घाइतेहरू मात्रै छौँ।
कति बजे बोलाउनु भएको छ?
हजुर, हामीले हिजो उहाँ हाम्रो यहाँनिर उको लागि हामी 3 दिन कष्ट गऱ्यौँ।
कति बजे बोलाउनु भएको छ प्रधानमन्त्री?
3 दिनको कष्टमा हिजो मात्रै हामीले उहाँबाट यता प्रतिक्रिया आयो। उहाँ त्यो हाम्रो प्रधानमन्त्री सचिवालयबाट रेस्पोन्स आउँदाखेरि हामीले 9 बजीको समय पाएका थियौँ, तर उहाँको श्रीमानको अस्वस्थताको कारणले हामीलाई त्यो 2 घन्टा पछाडि समय मिलेको छ र हामी 11 बजीको समयलाई अनुकूल भएको कारणले उहाँलाई त्यही समयमा हामी भेट्न जाँदैछौँ।
त बुझ्ने होइन, उनीहरूले त के गर्यो भनेदेखि निर्वाचन मात्रै गर्ने भयो नि त। हाम्रो त्यो निर्वाचन गर्ने हाम्रो उद्देश्य होइन नि त। हाम्रो 84को निर्वाचनलाई भएसीमा सार्ने हाम्रो त्यो आन्दोलनको उद्देश्य त्यो हुँदै थिएन, छँदै थिएन। त्यसको उद्देश्य नहुँदाखेरि हामीले चाहिँ अब हाम्रो उद्देश्य मागहरू चाहिँ प्रधानमन्त्री समक्ष चाहिँ प्रस्तुत गर्न जाँदैछौँ आज हाम्रो घाइते समूहहरू चाहिँ।
तपाईँलाई कति कति गोली लागेको?
23 गते सुरुमै गोली लागेको।
तपाईँहरू हस्पिटलमा आफ्नो ट्रिटमेन्ट गर्नको लागि बसिरहनु भयो, तर आन्दोलन जुन जेनजी प्रोटेस्ट भयो त्यो पछि वार्ता टोली बनाइयो, त्यो टोलीहरू चाहिँ घाइते जुन आन्दोलनमा जाने रियल जेनजी भन्दा फाल्टो भयो। तपाईँहरूको मार्क्स जुन तपाईँहरूको एजेन्डा थियो त्यसलाई प्रस्तुत गरेनन्।
होइन, उनीहरूले घाइतेको उसलाई चाहिँ मनोभावनालाई चाहिँ बुझेनन्। उनीहरूले आफ्नो स्वार्थको लागि, आफू पावरमा जानको लागि मात्रै अडिग रहिरहे। उनीहरूलाई त्यही मात्रै, घाइतेहरूलाई चाहिँ केही पनि भएन। त्यसकारण चाहिँ हाम्रो सम्पूर्ण हाम्रो घाइतेहरूको मात्रै माग छैन यहाँ, सम्पूर्ण देशवासीलाई सुइटेबल हुने खालको माग हामीले चाहिँ प्रधानमन्त्री सामुन्ने लिएर जान लागेका छौँ।
सुदन गुरुङ, मिरज ढुङ्गाना लगायतका व्यक्तिहरू चाहिँ तपाईँहरूको जुन आन्दोलन गर्ने चाहिँ एउटा लिडरसिपताको एउटा भागीदार व्यक्तिहरू हुन् भनेर बाहिर जुन आएको छ, तपाईँहरू कतिसम्म मान्नुहुन्छ?
सुदन गुरुङ कसरी जेनजी हुन्छ? ऊ 36 वर्षको मान्छे, त्यहीमाथि आइएनजिओमा काम गरेको मान्छे कसरी जेनजी हुन्छ? र मिराज ढुङ्गाना जेनजी हो, तर पनि उसले आफूले आफू कोठामा बसेर कसरी जेनजी हुन्छ? रोडमा आउनु पऱ्यो नि त। हामीले त गोली खायौँ त, छातीमा गोली खाएर रोडमा रगत बगाएर व्यवस्था परिवर्तनको लागि आएको हो नि त, होइन?
हो। त्यसकारण चाहिँ ऊ जेनजी हुँदै सक्दैन, किनकि जेनजी हो तर ऊ पनि स्वार्थको लागि गयो। 7 दिन पछाडि मिडियामा आउनु भनेको त्यो कस्तो खालको लिडरसिप हो भन्ने कुरा त्यसमा प्रश्न उठ्छ नि त होइन।
त्यही पनि त अहिले त जेनजीहरूको माग म प्रतिनिधित्व गर्छु, म राख्छु भन्ने टाइपले अब हामी संस्थापक रूपमा चाहिँ जाउँ भनेर पार्टी नै खोल्न लाग्नु छ, उहाँलाई के भन्न चाहन्छ?
कस्तो अब जेनजीले त एक त हेर्ने नै हो भने जेनजीले पार्टी खोलेर निर्वाचनमा जान पाउँदैन, संविधान मानेर अहिले मानेर जाने भने, तर संविधान त हामीले मान्दैनौँ, किनकि संविधान हामीले अस्ति नै डेड भइसक्यो, मरिसक्यो संविधान त हाम्रो लागि त होइन। हामीले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भनेर मिराज ढुङ्गानाले के गर्नुभयो, प्रधानमन्त्री मिराज ढुङ्गाना, प्रदेश दाहाल इत्यादि 4-5 जना गएर के गर्नुभयो भनेदेखि उहाँहरूले चाहिँ प्रधानमन्त्रीसँग के समन्वय गर्नुभयो भनेदेखि निर्वाचन गराउने समन्वय गर्नुभयो। त्यो त हाम्रो माग होइन नि त होइन। हो, त्यसकारण चाहिँ हामी उहाँको पक्षमा छैनौँ,
72को संविधान तपाईँहरू मान्नुहुन्न भनेपछि
मान्दैनौँ। किन मान्ने हामी? त्यो त हाम्रो लागि त छँदै छैन नि होइन। हामीले गोली खायो, अब त्यो
नयाँ संविधान संशोधन गरेर गर्ने या नयाँ संविधान बनाउनको लागि त अहिले अलिक इम्पोसिबल नै होला। जुन संविधान संशोधन गरेर जेनजीहरूको जुन मागहरू थियो त्यो चाहिँ राख्नुपर्छ है भन्ने धेरैजनाको पनि छ क्या यो कुराहरू, यो मागहरू। त्यो गर्नको लागि त्यो प्रधानमन्त्रीले गर्न चाहनु भएको छैन या गर्न नखोज्नु भएको भनौँ होइन।
पुरै सम्पूर्ण नेपालीको माग हो नि।
तपाईँहरूको माग त उहाँ प्रधानमन्त्री मन्त्रीहरूले नगरिदिइसकेपछि त तपाईँहरूले त अब कसरी जानुहुन्छ त अगाडि? तपाईँहरूको माग अझै सुनिदिनु भएन भने।
सुनेन भने त हामी त राजीनामाको माग गर्ने हो, आजै राजीनामाको माग गर्छौँ, त्यही हो हाम्रो अन्तिम उपाय भनेको त्यही हो। अनि हामी अर्को
हामीले यस विषयमा चाहिँ लगभग अहिले चाहिँ हामी 5वटा मुख्य मुद्दा लिएर अल्टिमेटमको रूपमा लिएर गइरहेछौँ होइन। अनि त्यो यदि उहाँले त्यो अल्टिमेटम चाहिँ आफ्नो समयभित्रमा कार्यान्वयन गर्नु भएन भने अब कि त राजीनामा कि हामी आफै फेरि अहिले हामी 30 जना मात्रै आइरहेछौँ, तर यदि हामीहरू माग सम्बोधन भएन र ऊ भएन भने 2400 जना घाइते आएर फेरि अर्को आन्दोलनको सुरुवात नहोला भन्न सकिन्न। त्यसको लागि पनि हामी चेतावनी स्वरूप उ गरिरहेछौँ।
ए, प्रधानमन्त्रीलाई चेतावनी आन्दोलन फेरि गर्छौँ भनेर।
हिजो हामीले गृह मन्त्रालयबाट के भएछ भन्दा यो काम हामीबाट हुन सक्दैन होइन, हामी योमा असमर्थ छौँ भनेर आइसकेको छ। त्यो भएको कारणले अर्को विकल्प देखिँदैन।
तर ठ्याक्कै बताइदिनुहोस् न, जुन यो अहिले बनेको अन्तरिम सरकार छ यो त तपाईँहरूले जेनजीहरूले नि बनाएको भन्ने छ नि त होइन र?
जेनजीहरूले बनायो तर बन्न त बन्यो, तर कस्तो बन्यो भन्ने कुरो हो। यदि हाम्रो वास्तविक उद्देश्यलाई नै सम्बोधन हुन्थ्यो भने आज हामी पनि तिहार मनाएर बस्थ्यौँ होला नि त, यसरी प्रधानमन्त्री कार्यालय धाउनुपर्ने अवस्था थिएन होला नि त होइन। अनि यो देश र लगभग हाम्रो यो देशका विभिन्न कुनाबाट असन्तुष्टका कुराहरू हाम्रो कानमा गुन्जिरहेका छन्। उहाँहरूको आन्दोलन खेर जानुभयो भनेर उहाँहरूको पीडा हाम्रोमा हाम्रो यो घाउ छ नि अहिले, यो घाउमा थप नुन छर्के बराबर भइरहेछ। त्यो भएको कारणले अहिले चाहिँ हामी के काम गर्नु, के काम गर्न अरू कोही छ भने अरूलाई गर्नु, नत्र तपाईँ काम गर्न सक्नुहुन्न भने तपाईँको औचित्य नै छैन,
राजीनामा दिनुहोस्।
काम गर्न सक्नुहुन्छ भने गर्नु, सक्नुहुन्न भने छोडिदिनु, पद मात्र ओगटेर नबस्नु।
छोडिदिनु। त्यहाँभन्दा अरू कुनै बस्नु, किनभने हाम्रो समय पनि बर्बाद भइसकेको छ, ऊ पनि भइसकेको छ। किनभने फेरि हामी देशलाई फेरि अर्को उहाँ जाओस् भन्ने चाहँदैन। हाम्रो उद्देश्य, हामी महत्त्वाकाङ्क्षा बोकेर आएका छैनौँ, हामी उद्देश्य बोकेर आएका हौँ र हाम्रो उद्देश्य भनेको त्यही 5वटा बुँदा हो। त्यो 5वटा बुँदामा काम गर्नुहुन्छ भने गर्नुहोस्, गर्नु हुँदैन भने तपाईँहरूलाई पनि असक्षमता घोषणा गरेर फेरि तपाईँहरूको पदमा अरू कोही काम गर्न योग्य मान्छेहरू आउनेछन्। That is.
हस्, धन्यवाद।